खोटाङ गुइपा भयो। नमस्कार, आज हामी चाहिँ जुनु राईको खोटाङ गुइपा तिनपाने रक्सी मदिरा, घरेलु मदिरा उत्पादन हुने ठाउँमा आएको छ। उहाँको यो रक्सी चाहिँ एकदम स्वादिलो छ। मैले चाहिँ यो रक्सी खाँदिनँ, तैपनि स्वादिलो छ भन्ने बजारमा सुने। उहाँले रक्सी बनाउनु हुँदो रहेछ। अनि यो चाहिँ यसमा चाहिँ अल्कोहल 32% रहेछ। रेड लेबल, ब्ल्याक लेबल अथवा विदेशी राम्रो हुस्की अथवा ब्रान्डेड रक्सीभन्दा यो धेरै राम्रो रहेछ। त्यो रक्सी सँगसँगै तपाईँहरूलाई एउटा सुविधा के रहेछ भने यो 3 प्रकारको क्वालिटीको, 7 प्रकारको होइन कि भन्छ, 7वटा प्रकारको बङ्गुर, कुखुरा, राँगा, त्यस पछाडि के के
टिम्बुर।
टिम्मुर, यो घरेलु उत्पादनमा हाम्रो देशमा राम्रो उत्पादन भएको हाम्रो पुर्खाहरूले चलाएको कुरा हालेर यो रक्सी, यो सिकुटी बनाउनु हुँदो रहेछ। तपाईँहरूलाई पनि यो मन पर्यो, आवश्यक पर्यो भने उहाँसँग तपाईँको भनिदिनु त आफ्नो कन्ट्याक्ट नम्बर, नाम
मेरो सबै नम्बर यहीँ छ, फोन नम्बर छ।
एकचोटि भनिदिनु न मुखबाटै।
अब खोटाङ गुइपा भइहाल्यो नाम होइन। मेरो नम्बर यहाँ छँदैछ है, सम्पर्क नम्बर जुना राई टिकाखाली।
यहाँबाट चट्ट डिमान्ड गरेर खानुहुन्छ। होम डेलिभरीको व्यवस्था चाहिँ छैन।
छैन।
भनेको रक्सी खायो भने मान्छे औषधिको रूपमा हुन्छ।
हुन्छ।
ल, यो जुना दिदीको यो खोटाङ गुइपा रक्सी चाहिँ तपाईँहरूले पनि एकचोटि चाखिदिनु होला है त सबैले।